Lions club of Kathmandu डाँफेले विशेष गरी यो महामारीको अवस्थामा पनि रगतको अभाव भएको बेलामा रगतको आवश्यकतालाई परिपूर्ति गर्ने उद्देश्यका साथ आजको यो कार्यक्रम आयोजना गरेको हो। र यो क्लबले विशेष गरी सम्पूर्ण लायन्सहरूले नै वर्षमा धेरैवटा blood डोनेसनका कार्यक्रमहरू गर्छन् र त्यसै सन्दर्भमा Lions club Kathmandu डाँफेले नै यो वर्ष Lions year भन्छौँ हामी, Lions year 19-20मा यो आज हाम्रो तेस्रो कार्यक्रम हो। हामीले भदौमा कार्यक्रम गरेका थियौँ, पहिलो कार्यक्रम यो वर्षको, र दोस्रो कार्यक्रम मङ्सिरमा गरेको थियो र फागुनमा अहिले दोस्रो कार्यक्रम गरेका छौँ। आज विशेष गरी आज बिहानैदेखि एकदम पानी पनि परिराखेको थियो हैन, त्यसमा पनि अब अहिले यति धेरै महामारीको अवस्था छ, त्यो अवस्थामा पनि साथीहरूले जुन उत्साह र जाँगरका साथ रगतको आवश्यकतालाई पुरा गर्ने उद्देश्यका साथ रक्तदान कार्यक्रम गर्नुभएको छ। यसमा म सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु र Lions club of Kathmandu डाँफेको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण साथीहरू जसले बिरामीको आवश्यकतालाई पूर्ति गर्नको लागि हामी blood ब्याङ्कमा जाँदाखेरि blood नपाउने अवस्था छ, तथापि पनि हाम्रा साथीहरूले उत्साह र जाँगरका साथ हामीले यसभन्दा अगाडि पनि धेरै कार्यक्रम गऱ्यौँ। आज पनि 75 print blood collection गर्ने हाम्रो target थियो, त्यो अनुसार त हामीले पुर्याउन सकेनौँ। हामीले आज 47जना साथीहरूले blood donation गर्नुभयो, त्यसमा 46 वर्षभन्दा माथि 60 वर्ष उमेरसम्मकै 6जनाले गर्नुभएको छ, त्योभन्दा कम उमेरका त्योभन्दा अरू बाँकी साथीहरूले गर्नुभयो। त्यसका लागि र यो जुन उत्साह र जाँगर साथीहरूले देखाउनु भएको छ यसका लागि म हृदयदेखि आभार व्यक्त गर्छु। र भोलिका दिनमा पनि हामीले Lions club of Kathmandu डाँफेको स्थापना कालदेखि हरेक वर्ष दुईवटा रक्तदान कार्यक्रम आयोजना 2010 सन् 2010देखि हरेक वर्ष दुईवटा रक्तदान कार्यक्रम गर्दै आएका थियौँ भने विगत 3 वर्षदेखि वर्षमा 3वटा रक्तदान कार्यक्रम हामीले आयोजना गर्दै आएका छौँ। यस हिसाबले पनि 10देखि 20सम्म आइपुग्दाखेरि हामीले आवश्यकताका लागि काम गरेका छौँ र त्यो आवश्यकता पुरा गर्न हामी सफल भएको छौँ भन्ने हामीले विश्वास लिएका छौँ। यो हामीले यस्तो गर्नुको मुख्य उद्देश्य भनेको अहिले किन त यो यस्तो महामारीको अवस्था या भाइरसको पनि यत्रो विकराल अवस्था छ, सार्वजनिक ठाउँमा धेरैजना भेला पनि नहुनु भन्ने अवस्था छ, तथापि पनि यो त्यति हुँदाहुँदै पनि यस्तै महामारीको अवस्थामा जो अस्पतालमा बिरामीहरू हुनुहुन्छ उहाँलाई रगतको आवश्यकता परिराखेको हुन्छ, तत्काल रगत दिनको लागि सम्पर्क गर्न सक्दैन। कम्तीमा पनि हामी जस्ता युवा साथीहरूले उत्साह र जाँगरका साथ रक्तदान कार्यक्रम गऱ्यौँ र केही पिण्ड सम्पन्न सङ्कलन गर्न सकियो भने पनि यसले बिरामीको स्वास्थ्यको लागि हित हुन्छ भन्ने उद्देश्यका साथ आजको हामीले कार्यक्रम आयोजना गरेका छौँ। र भोलिका दिनमा पनि हामी अब लगत्तै यसभन्दा पछाडि पनि हामीले हरेक 3देखि 4 महिनाको बिचमा कार्यक्रम गरेका छौँ। अब यो वर्ष हामीले वर्षको 3टा नभइकन सकेसम्म वर्षको 4वटा कार्यक्रम पनि गर्न सक्ने उद्देश्यका साथ हरेक 100 दिनको हाराहारीमा फरकमा हामी कार्यक्रम गर्ने उद्देश्य राखेका छौँ। र सबै साथीहरूलाई पुनः एकपटक हाम्रो कार्यक्रमलाई हिजोका दिनदेखि जसरी साथ र सहयोग दिँदै आउनुभएको छ, भोलिका दिनमा पनि साथ र सहयोग दिनुहुन्छ भन्ने विश्वास व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु।